स्वागत छ सबैजनालाई। आज हामी चाहिँ बिसिए फिफ्थ सेमेस्टर अन्तर्गतको क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। च्याट जिपिटी भन्दा पनि डिपसिकबाटै गरौँ है त। DeepSeek.com। यो चाहिँ बिसिए फिफ्थ सेमेस्टरको रिपिटेड क्वेसनहरू चाहिँ हेर्छौँ। सर्वप्रथम अब फिफ्थ सेमेस्टरको सबैभन्दा गाह्रो सब्जेक्ट डट नेट टेक्नोलोजी रहेको छ। डट नेट टेक्नोलोजीमा हामी 2020को क्वेसन हेर्छौँ। 2020देखि 2025सम्मको सबै क्वेसनहरू हेर्छ। Difference between object oriented programming language र object based programming language, explain some major feature of C# programming language भनेको छ। हामी यो हेर्छौँ है त। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज र अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेजको डिफ्रेन्स बिट्विन के के छ भन्ने कुरा यहाँ हेर्छौँ। इनहेरिटेन्स रहेको छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ इनहेरिटेन्स हुन्छ, जस्तै single, multiple, multilevel। Object based programming ल्याङ्ग्वेजमा चाहिँ इनहेरिटेन्स चाहिँ सपोर्ट गर्दैन होइन। त्यसै गरी पोलिमर्फिजम भनेको चाहिँ सपोर्ट पोलिमर्फिजम, मेथड ओभरलोडिङ र ओभरराइडिङ पोलिमर्फिजम हुन्छ। जस्तै अब्जेक्ट ओरिएन्टेडमा ओभरलोडिङ, ओभरराइडिङ पोलिमर्फिजम हुन्छ, यसमा चाहिँ लिमिटेड हुन्छ, पोलिमर्फिजम हुँदैन। अनि इन्क्याप्सुलेसन भनेको चाहिँ support encapsulation, access to the modifier like public modifier, private modifier चाहिँ हामीले एसेस गर्न पायौँ। तर यसमा चाहिँ support encapsulation but fully feature, ओओपीको चाहिँ फुल्ली फिचर चाहिँ उसले गराएको हुँदैन होइन। अनि त्यसै गरी एब्सट्र्याक्सनमा हेर्छ भने चाहिँ support abstract class and interface, यसमा चाहिँ may not support abstract fully भनेको छ। यसमा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्राम ल्याङ्ग्वेजको इनहेरिटेन्स अनि पोलिमर्फिजम, इन्क्याप्सुलेसन अनि एब्सट्र्याक्सन सबै कुराहरू सपोर्ट गरे हुन्छ, तर उता चाहिँ लिमिटेड, कोही चाहिँ लिमिटेडमा हुन्छ, कोही चाहिँ थोरैमा हुन्छ भनेको छ। इक्जाम्पलमा C++, Java, C#, Python भयो। अनि अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेजमा जाभा स्क्रिप्ट अनि भिबी स्क्रिप्ट रहेको छ। त्यसै गरी मेजर फिचर अफ सी सार्पमा हेर्छ भने सी सार्प चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसले चाहिँ inheritance, polymorphism, encapsulation, abstraction support गर्छ। Use class and object for modular programming, class र अब्जेक्ट युज गरेर मोडुलर प्रोग्रामिङको लागि काम गर्छ भन्न खोजिएको छ। त्यसै गरी type safe and strongly type भनेको variable must be declare with the data type, data टाइपसित चाहिँ भेरिएबल डिक्लेयर हुनु पर्यो, prevent the unsafe type conversion भयो। अनि त्यसै गरी automatic memory management, garbage collection, use the garbage collector to free unused memory automatically, यसले चाहिँ अनयुज मेमोरी चाहिँ अटोमेटिकल्ली सपोर्ट गर्ने भयो। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हुने भयो, टाइप सेफ्टी हुने भयो, अनि गार्बेज कलेक्सन अनि ल्याङ्ग्वेज इन्टिग्रेटेड क्युरी लिङ्क्यू हुने भयो। Allows query data from collection database in XML using SQL syntax, allow query data from collection database in XML using SQL like syntax भनेको छ। त्यसै गरी एसिन्क्रोनस प्रोग्रामिङ, एक्सचेन्ज वेट भनेको छ। Simplify writing non blocking code for the better performance, यसले चाहिँ नन ब्लकिङ कोड चाहिँ बेटर पर्फर्मेन्सको लागि युज हुने गयो। अनि प्रोपर्टिज र इन्डेक्सरमा चाहिँ provide the getter setter with via property public int age get set रहेको छ। Indexer allow object to be index like array रहेको छ। अनि डेलिगेट इभेन्ट रहेको छ। Support event driven the programming language use to delegate in the event। अनि exception handling, structured error handling, try catch finally, cross platform support, run on Windows, Linux, Mac OS। अनि Rich standard library, provide extended library for IO, networking, threading रहेको छ। सी सार्पको कोड रहेको छ। Using system class program static void main console dot write line hello C sharp int num 10 string name object oriented person b person name console dot write class public string name get set public int age public person public string get into रहेको छ। अब्जेक्ट ओरिएन्टेडमा चाहिँ कम्प्लिट प्रोग्राम प्याराडिम रहेको छ with inheritance, polymorphism। While OOP lacks this, C Sharp is the powerful object OOP language with the feature like LINQ, X, wait, garbage collector रहेको छ। यो मैले सबै कलेक्सनहरू चाहिँ तपाईँको वेबसाइटमा राखिदिनेछु, डिस्क्रिप्सन बक्समा गएर पनि हेर्नु होला है त। हामीले चाहिँ explain the overview of .NET framework and its component in detail यो कुराहरू हेर्छौँ है त। ओभरभ्यू अफ माइक्रोसफ्टको डट नेट फ्रेमवर्कको डिटेलहरूमा चाहिँ The .NET Framework is a software development platform developed by the Microsoft for building running application. विन्डोजको लागि रनिङ एप्लिकेसनहरू बनाउनलाई यसले चाहिँ comprehensive programming language, class library and run time support for developing various application including यो चाहिँ डेस्कटप एप्लिकेसन बनाउनलाई, वेब एप्लिकेसनहरू ASP.NETहरू, मोबाइल एप्लिकेसन स्यामारियन अनि क्लाउड सर्भिस एजर चाहिँ माइक्रोसफ्टकै एजर हो होइन। अनि micro services and API ASP.NET Core। यो चाहिँ एपिआई भनेको चाहिँ तपाईँले कुनै पनि कुराहरू चाहिँ कुनै सर्भरको बिनै युज गरेर तपाईँले आफ्नो कुराहरू बनाउन सक्नुभयो, जस्तै स्टक मार्केटको, वेदरको अनि स्पोर्टको रेगुलर डेटाहरू फेच भइराख्ने कुराहरूमा यो पर्छ। अनि माइक्रोसफ्ट .NET framework भनेको के हो त भन्दा .NET framework भनेको माइक्रोसफ्टले बनाएको, जुन चाहिँ संसारको सबैभन्दा ठुलो सफ्टवेयर कम्पनी अन्तर्गत पर्ने गर्दछ। यो कम्पनीले बनाएकोमा चाहिँ हामीले डेस्कटप एप्लिकेसनहरू बनाउनु पाइयो अनि वेब एप्लिकेसन ASP.NET। तपाईँले यहाँ एउटा म नेपालीले नै बनाएको त्यो एप्लिकेसन देखाउँछु है त। ASP.NETवाला यहाँ छ कि ए तपाईँको .ASP आयो नि, यो चाहिँ वेब एप्लिकेसन भएको कारणले गर्दा यस्तो आएको हो, त्यही नै भन्न खोजेँ। अनि मोबाइल एप्लिकेसनहरू, क्लाउड सर्भिस एजोर भनेको चाहिँ जस्तै एमाजोनको AWS हुन्छ होइन, अनि गुगलको गुगल क्लाउड जस्तो माइक्रोसफ्टको चाहिँ एजोर भन्ने चाहिँ क्लाउड प्लेटफर्म हो। अनि माइक्रो सर्भिसेसहरूमा चाहिँ एपिआईहरू भयो होइन। अनि अब की कम्पोनेन्टहरूमा चाहिँ के छ त भन्दा common language inter run time सिएलआरमा चाहिँ मेमोरी म्यानेजमेन्ट, गार्बेज कलेक्सनहरू, automatically reclaim unused memory, exception handling, structured error handling भयो, अनि टाइप सेफ्टी सेक्युरिटी भयो, prevent the type related error अनि just in time JIT compilation, convert the intermediate language IL code to the native machine language code भनेको छ। Thread management, support multi threading रह्यो। अनि फ्रेम क्लास लाइब्रेरीमा चाहिँ एफसिएलमा file IO, system IO, database access, networking अनि सेक्युरिटी रह्यो। अनि XML र ज्यासन फाइलहरू चाहिँ .XML file हामीले उमा युज गर्छौँ, ज्यासनहरू चाहिँ कोडिङमा चाहिँ युज गरेर गर्ने गर्छौँ। मलाई पनि त्यति XML यो चाहिँ अलिअलि बेसिक थाहा छ, एडभान्समा त्यति थाहा छैन होइन। अनि कलेक्सन अफ लिङ्क भयो। अनि विन्डोज UI इन्टरफेसहरूमा अनि कमन ल्याङ्ग्वेज इन्फ्रास्ट्रक्चर सिएलआईमा चाहिँ common type system CTS, common interface language CIL अनि मेटाडाटा र एसेम्ब्ली रह्यो। अनि एडिसनल कम्पोनेन्ट र टुलहरूमा चाहिँ के छ त भन्दा using for building web application like API and services include MVC, model view controller, web form, web API, single Blazor, ADO.NET database access भयो, इन्क्लुड इन्टिटी फ्रेमवर्क ORM रह्यो, अनि Windows presentation workflow .NET रह्यो। एडभान्टेज अफ डट नेटमा language independent support C#, VB.NET, automatic memory, garbage collection, rich class library, security and type safety, cross language interpolation, scalability and performance. .NET framework चाहिँ पावरफुल टुल हो भनेको छ वेब बेस एप्लिकेसनको लागि। यो चाहिँ मैले यहाँ यसरी कलेक्सन गरेर राखेको छु। यसरी अब पेस्ट गरेँ भने यो डट नेटको आयो है। ल, अब यहाँ मैले 2 नम्बर लेख्नुपर्छ है। अनि ल, अब हामी अर्को क्वेसनमा आएका छौँ। अर्को क्वेसन रहेको छ, what do mean by the property in C#, explain the different method भनेको छ। ल, यो हामीले चाहिँ यहाँ यसलाई यसरी पहिला चाहिँ हेडिङ छुट्याउनु पर्छ। हेडिङ छुट्याएर S3मै राखिदिउँ है त। ल, 3 नम्बर लेखौँ। ल, अब यो हेरौँ। What do you mean by the property in C#? How it is different method? Compare the atomic property with other type भनेको छ। Property in C Sharp मा चाहिँ C# is a class member which provide the flexible way to read in F। अब यहाँ चाहिँ के के रहेको छ भन्दा To read, write or compile valued private field, encapsulation, control access into private field, validation, allow logic in set, computed value can derive value in get, read only and write only by omitting set or get. Property method purpose, represent the data like field, perform an action or computation. Syntax, use get set SSR, use and can have the parameter, uses object property, no parameter, object method name parenthesis, example person name, get sets a value, person get age, computer age रहेको छ। प्रोपर्टी मेथडमा class person, private string name, public string get return name, set name value भनेको छ। अनि गेट नेम रिटर्न नेम रहेको छ। Person P, person name Alice, string name P name, string name to P get name रहेको छ। अनि type of property in C सार्पमा automatic property, shortcut for simple field, read only property only for get accessor, write only property only get accessor रहेको छ। Property with backing field, explicit private field, automatic property, compiler automatically generate the backing field, use when no extra logic is needed, get set रहेको छ। Public class employee, public string name get set, auto property equivalent, private string name, public string get run, read only property अनि राइट ओन्ली प्रोपर्टी रहेको छ। अनि कम्प्युटेड प्रोपर्टी अनि प्रोपर्टी ब्याकिङ फिल्ड रहेको छ। यो चाहिँ मैले चाहिँ यता क्वेसनहरू चाहिँ यसरी कलेक्सन गर्दै राख्दै गरेर लास्टमा भने पढौँला है। त्यसलाई पहिला चाहिँ क्वेसनहरू सबै एकै ठाउँ बनाऊँ, मलाई चाहिँ त्यसरी बरु ठिक लाग्यो है।
I.
हामीले चाहिँ 2020सम्मको क्वेसनहरू कलेक्सन गरेका छौँ। भोलि चाहिँ 2020देखि अर्को क्वेसनहरू हेर्छौँ। 2020 पछिको अर्को कति छ बिसिएको हाम्रो 20-21को हेर्छौँ है त। 21 पनि गरौँ है।
पब्लिसै भएन साथीहरू, आज हो। ल यहाँ देख्न सक्नुहुन्छ सबै क्वेसन कलेक्सनहरू यसरी छ। यो पढ्नलाई चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा गएर क्लिक गर्नु होला है त। म अरू अरू पनि बनाइदिन्छु।